नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आज एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। त्यो कुन कम्पनी हो हैन, त्यो कम्पनीले चाहिँ कति प्रतिशत चाहिँ आइपिओ निष्कासन गरिरहेको छ हैन, वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ कति प्रतिशत निष्कासन गर्दैछ, त्यसपछि म्युचुअल फन्ड, त्यसो गरेर कम्पनीका कर्मचारी र लास्टमा रहेको सर्वसाधारणलाई चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओ चाहिँ कतिजनाले चाहिँ हात पार्नेछन्, प्लस यो दोस्रो बजारमा यो कम्पनीको चाहिँ बजारमा कति मूल्यमा चाहिँ यसको कारोबार होला, यदि हाम्रो 10 किता परिहाल्यो भने कति फाइदा होला, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। सायद यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने अन्य भिडियो हेर्नु तपाईँलाई कुनै आवश्यक पर्दैन होला। सबै जानकारी पाउनुको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यस आइपिओ निष्कासनलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ पुस 26 गते अनुमति पाइसकेको छ। अब कम्पनीले आफ्नो जारी पुँजीको 30% हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 22,50,000 किता साधारण सेयर चाहिँ निष्कासन गर्नेछ। अब कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू सम्पूर्ण कामहरू चाहिँ बिक्री प्रबन्धकले नै गर्नेछ। अब कम्पनीले आइपिओ निष्कासनको लागि रेटिङ पनि गराइसकेको छ। अब रेटिङमा चाहिँ रेटिङ नेपाल लिमिटेडले चाहिँ केआरएनपी BB- rating चाहिँ प्रदान गरेको छ, जसको अर्थ चाहिँ लगानी मध्यम जोखिम रहेको, वित्तीय दायित्व चाहिँ समयमै पुरा गर्न सक्ने जनाउँछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी नेपालमा चाहिँ लघु बिमा सेवा प्रदान गर्ने निर्जीवन बिमा कम्पनी हो। यसले चाहिँ विशेष गरी जीवन बिमा सम्बन्धी नभएर निर्जीव वस्तुहरूको बिमा गर्ने काम गर्दछ, जस्तै दुई पाङ्ग्रे सवारी साधनहरू भयो होइन, त्यसै व्यावसायिक सवारी साधनहरू, निजी सवारी साधन र सम्पत्तिको पनि बिमा गर्ने गर्दछ। न्यून आय भएका पिछडिएका क्षेत्रका बासिन्दा, सीमान्तकृत समुदायका व्यक्तिहरूलाई चाहिँ र दुर्घटना सम्बन्धी पनि सेवा पुर्याउने लक्ष्य राखेको छ यो कम्पनीले। अब यसले विशेष गरी विभिन्न निर्जीव खालका वस्तुको बिमा गर्ने गर्दछ। अब कम्पनीले चाहिँ 2079 सालमा नेपाल बिमा प्राधिकरणबाट लघु बिमा व्यवसाय सञ्चालनका लागि इजाजत प्राप्त गरी 2080 वैशाख 26 गतेदेखि लघु बिमा व्यवसाय सुरु गरेको थियो। अब कम्पनीले गत असाढ मसान्तसम्म 10 करोड रुपैयाँ बिमा प्रिमियम सङ्कलन गरेको थियो। करिब 1.5 महिना अघि धितोपत्र बोर्डको अध्यक्षको रूपमा आएका सन्तोष नारायण श्रेष्ठले आफ्नो कार्यकालको पहिलो कम्पनीको रूपमा नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। आशा छ अरू कम्पनीहरूले पनि चाँडै नै यसै गरी आइपिओ निष्कासन अनुमति पाउनेछन् र हामीले चाहिँ चाँडै गरी आइपिओ भर्न पाउनेछौँ। अब नेपाली सेयर बजारमा फाइनान्स कम्पनी भन्दा पनि वित्तीय रूपमा चाहिँ माइक्रो फाइनान्स कम्पनीहरूले चाहिँ राम्रो प्रगति गरिरहेको भएर चाहिँ दोस्रो बजारमा राम्रै मूल्यमा चाहिँ कारोबार भइरहेको अवस्थामा अन्य जीवन बिमा कम्पनीहरू भयो, निर्जीव बिमा कम्पनीहरू भन्दा पनि लघु बिमा कम्पनीहरू चाहिँ वित्तीय रूपमा राम्रो प्रगति गर्न सकेको खण्डमा यी कम्पनीहरूको चाहिँ दोस्रो बजारमा कारोबार हुने किता सङ्ख्या कम हुने भएकोले लो क्याप स्टकमा लगानीकर्ता र खेलाडीहरूको नजर परेको खण्डमा अब यस्ता कम्पनीको मूल्य अहिले कारोबार भइरहेको लो क्याप स्टकको तुलनामा नपुग्ला भन्न सकिँदैन। अब प्लस अहिले चाहिँ लगभग लो क्याप स्टकहरूको 2000 होइन 2500मा यसरी कारोबार भइरहेको भने अब यी कम्पनीहरू पनि लगानीकर्ताहरूले यदि हात हालेको खण्डमा राम्रो यिनीहरूले वित्तीय प्रगति गर्न सकेको खण्डमा चाहिँ यी कम्पनीहरू पनि लगभग चाहिँ अलिकति लङ टर्मसम्म होल्ड गर्न सक्यो भने 2000 प्लस कारोबार हुने देखिन्छ। अब यो कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आफ्नो कुल निष्कासन हुने किताको 10%ले आउने 2,25,000 किता चाहिँ जारी गर्नेछ भने चाहिँ आइपिओ पर्ने सम्भावना एकदमै जो 45देखि 50% देखिन्छ है। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ 10 किताका दरले 22,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ हात पार्नेछन् वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ। अब त्यसै गरी 3% कम्पनीको कर्मचारीहरूलाई छुट्याइएको छ, जसमध्येमा 3%ले हुन आउने 67,500 किता चाहिँ कम्पनीका कर्मचारीलाई छुट्याइएको छ, जसमा चाहिँ त्योमा पनि 10 किताका दरले चाहिँ भाग्यमानी लगानीकर्ता हुने 6,750 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ प्राप्त गर्नेछन्। जसको लकिङ पिरियड भनेको अब कम्पनीका कर्मचारी भनेका लगभग संस्थापक सोसर नै हुनेछन्, तिनीहरूले चाहिँ लगभग तिनीहरूको लकिङ पिरियड भनेको 3 वर्षको त्यो लकिङ पिरियड हुनेछ र 3 वर्ष तिनीहरूले बेच्न पाउने छैनन्। अब त्यसै गरी 5% सामूहिक लगानी कोषलाई छुट्याइनेछ। अब सामूहिक लगानी कोषको पनि लगभग 6 महिनाको चाहिँ लकिङ पिरियड हुनेछ भने बाँकी रहेको 18,45,000 किता चाहिँ सर्वसाधारणमा निष्कासन गर्नेछ। अब यो कम्पनीको आइपिओ कहिले निष्कासन होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने लगभग यसको चाहिँ अब माघको पहिलो हप्तामा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई चाहिँ निष्कासन गर्नेछ र त्यसपछि त्यो बिक्री वितरण भइसके पश्चात अब लगभग माघको 15देखि 20को बिचमा चाहिँ जेनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यो बिचमा चाहिँ हामीले आइपिओ भर्न पाउनेछौँ।
अब यो कम्पनीको आइपिओ सर्वसाधारणले कतिजनाले प्राप्त गर्नेछन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने कम्पनीको आइपिओमा चाहिँ लगभग 18,45,000 किता निष्कासन गर्दैछ भने 10 किताका दरले डिभाइड गर्ने हो भने लगभग 1,84,500 जना भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। Guardian micro life insurance company जस्तै 17 लाखभन्दा धेरै आवेदकको चाहिँ हात खाली नै रहनेछ। अब यो कम्पनीको फाइदा कति होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नर्मल्ली अहिले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ को रिजल्ट त आएको छैन होइन। अब त्यो आइसके पछाडि त्यसको आकलनमा चाहिँ यति पुग्न सक्छ भन्ने चाहिँ हुन्थ्यो। अब यी कम्पनीहरू नर्मल्ली अब नयाँ कम्पनी भएको हुनाले धेरैको ध्यान चाहिँ यस्तै कम्पनीहरूमा पर्ने भएको हुनाले चाहिँ अब दोस्रो बजारमा नर्मल्ली 400-500 600-700सम्म यो कम्पनीहरूको चाहिँ सर्ट टर्मको लागि एकदम पुग्ने देखिन्छ। अब भनेपछि हाम्रो 1000 रुपियाँको लगानीले 6-7 हजार त मजाले कमाइनेछ। अब भने अलि लङ टर्म होल्ड गर्न सकेको खण्डमा यी कम्पनीहरूको सेयर एकदमै थोरै हुन्छ, पब्लिक सेयर थोरै हुन्छ, ट्रेड गर्न मिल्ने सेयर थोरै हुन्छ भने अब यस्ता कम्पनीहरू खेलाडीहरू पस्यो, यदि यिनीहरूले वित्तीय रूपमा राम्रो गर्न सकेको खण्डमा यस्ता कम्पनीको सेयर चाहिँ अब लो क्याप स्टककै तुलनामा लगभग 2000 2500को तुलना नपुग्लान् भन्न सकिँदैन। बुल मार्केट हो भने त त्योभन्दा पनि धेरै पुग्न सक्छन्। माइक्रो इन्सुरेन्स कम्पनीहरू नेपाली सेयर बजारमा चाहिँ नौला कम्पनीको रूपमा भएकोले लगानीकर्ताहरूको आकर्षण राम्रै देखिनेछ। नजर चाहिँ यस्तै कम्पनीमा पर्ने भएको हुनाले चाहिँ अब लगभग नयाँ लगानीकर्ताहरू होइन, ठुला ठुला लगानीकर्ताहरूको आकर्षण यस्ता कम्पनीहरूमा पर्नेछ। टर्ममै बेच्ने हो भने आइपिओ लगभग लिस्टेड हुने बित्तिकै यस्ता कम्पनीहरूको लगभग 700-800 त मजाले पुग्छ भने 1000 रुपियाँ लगानी 7-8 हजार मजाले हुन्छ भने अलिकति लामो समय होल्ड गर्न सकेको खण्डमा होइन, राम्रै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीहरूलाई उचालेको खण्डमा चाहिँ यस्ता कम्पनीहरूको चाहिँ लगभग हाम्रो 1000 रुपियाँको लगानी 15-20 हजार पनि नपुग्ला भन्ने चाहिँ सकिँदैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।